चुलबुले छोरी सबकी हूँ प्यारी, घरकी एक्ली म छोरी सबले भन्छन् नक्कली मोरी। गाउँकी गोरी चुलबुले छोरी सबकी हूँ प्यारी, घरकी एक्ली म छोरी सबले भन्छन् नक्कली मोरी। म हुँ पार्वती, म हुँ पार्वती, म हुँ पार्वती, म हुँ पार्वती, पार्वती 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 पार्वती।
सावित्री दिदी, आज त छिटै फर्किनु भएछ त।
आज अलि चाँडै आएकी, तिमी चाहिँ किन ढिलो गरेकी?
ढिला त होइन, तर
आज पनि मेलडाम छ है, कहिल्यै सुध्रेन त्यो भक्ते।
सधैँ एउटा न एउटा न्यु खोजिराख्नुहुन्छ। सबै कुरा ठिक भए पनि खोट लाउन छोड्नुहुन्न।
साह्रै निर्दयी भयो त्यो भक्ते, जति सम्झाउँदा पनि लाग्दैन क्यारे।
म नमरुन्जेल यस्तै हो दिदी।
तिमी पनि अलि हिम्मती बन, खालि सहेर बस्छौ कहाँबाट हुन्छ?
सहँदा त यस्तो छ, झन् सहेन भने के होला?
त्यही के होला भनेर डराउँछौ, त्यसको फाइदा भक्तेले लिन्छ। लोग्ने हो भन्दैमा अत्याचार सहेरै बस्नुपर्छ त?
हामी स्वास्नी मान्छेले कर्ममै लिएर आएको हुँदो रहेछ दिदी, लोग्ने मान्छेको दास भएर बाँच्न।
कर्ममा ल्याएको होइन साइली, हामीले नबुझेको। हेप्ने हेपिरहेका छन्, सहनी सहेरै बसिरहेका छन्। तर अन्याय गर्नु मात्रै होइन, हेपिनु पनि पाप हो भनेर जसले सोध्छ नि, न त्यो हेपिन्छ न दबिन्छ।
भगवान्ले हामी स्वास्नी मान्छेलाई कमजोर बनाएका हुँदो रहेछन् क्या दिदी। नत्र लोग्नेले हान्दा सहेर बस्नु पर्थ्यो र छेकिन्न थियो र। छेक्न लागे झन् धेरै पिट्छन्, के गर्नु?
साइली, ज्यान बलियो भएर मात्रै हुँदैन क्या, भित्र मुटु पनि दह्रो हुनुपर्छ।
बरु तपाईँलाई आनन्द छ दिदी, न कसैको हेपाइ सहनुपर्छ न कसैको कुटाइ।
हेर्दा अरूको जिन्दगी राम्रो देखिन्छ, दुःख त मलाई मात्रै हो जस्तो लाग्छ, तर सबैको पीडा आफआफ्नै हुन्छ।
तपाईँलाई पिट्ने न तपाईँको श्रीमान हुनुहुन्छ न कोही। कति राम्रो।
तिमीसँग तिम्रो श्रीमान छन्, भाग्यमानी सम्झ आफूलाई, जे जस्तो भए नि साथमा त छन्।
दिन रात आँसुमा डुबाएका छन् मलाई, भएर के गर्नु? तपाईँ त धेरै भाग्यमानी सावित्री दिदी।
हो साइली हो, म धेरै भाग्यमानी छु। ल म जान्छु, तिमी पनि पूजा गरेर चाँडै घर जाऊ, नत्र भने तिम्रो घरमा महाभारत सुरु हुन्छ।
ल दिदी ल, आज त बाटोमा पो धेरै कुरा गर्न थालिएछ, मार्छन् बुढोले।
त्यहीँ राखिदे। अनि यता सुन त, त्यो हाम्रो भोला कहाँ गयो भने बिहानदेखि देखाएको छैन। हेर त यो खुर्पा भुत्ते भएर कामै नलाग्ने भयो। त्यसलाई यो अर्जाप्नु पठाउँ भनेको
होला गयो होला नि घाँस काट्न। जहिले सुकै बिहान उठ्ने बित्तिकै घाँस डोको बोकेर घाँस काट्न जान्छ क्यारे। खुर्पा अर्जाप्न कृष्णलाई पठाए भइहाल्छ नि, हुन्न?
खोइ त त्यो किस्ने। तेरा छोराहरू पनि एकछिन घर बस्ने होइनन्।
काम गर्ने गरेको गरे, डुल्ने डुलेको डुलै। भोला काम गर्न जान्छ, कृष्ण बरालिन्छ कि सुतिराख्छ। अहिलेसम्म सुतिराखेको त होला नि।
जा त त्यसलाई भोला, यो त कामै नलाग्ने भुत्ते भयो यो खुर्पा त, त्यसलाई अर्जाप्न पठाउनु पर्यो।
हुन्छ हुन्छ, म बोलाएर पठाइदिन्छु। ए कृष्ण, उठ्ने, बाहिर बुवाले बोलाइराख्नु भएको छ, आँगनमा जानु पर्यो अरे।
ए सुत्न दिनु एकछिन, कति कचकच गरेर।
बोज्या यस्तो त उठाउँदा पनि अझै कचकच भन्छ। अहिले बाउ आएर डोलाल्नु फुस्किन गरी हान्नुहुन्छ अनि बल्ल थाहा पाउँछ।
ए धन्न म सुत्छु।
माथि घाम आइसक्दा पनि सुत्छु भनिराख्छ।
बा बोलाएको हो मलाई?
घाम झुल्केर कहाँ पुगिसक्यो, अझ तँ ओछ्यान छोड्न सकेका छैनस् है। ल यो हेर त, यहाँ खुर्पा झरेर जम्मै भुत्ते भइसकेछ, अर्जापेर लिएर आइज त। साह्रै अल्छी भइस है त।
ए बा के बिहान बिहान काम गराउनु भयो होला? मलाई यो खुर्पा बोकेर आरन जाजे नभन्नु है, बरु भोलालाई पठाउनु न। अब काम गर्न पाउँदा खुसी पनि हुन्छ भोला। अब भोलालाई खुसी पार्न भयो नि म जाने कुरो त आएन नि बा।
दाजुलाई काम दलाएर तँ चाहिँ खाना मात्रै पल्काएको छस् होइन? खुरुक्क नै जान्छस् कि फेरि यसैले बजाइदिनु?
ढाडै बजाउने कुरो त नगरिहाले भए हुन्थ्यो बा।
ए मैले कुरा मात्रै गरेको छु होइन, अब तेरो ढाडै सेक्नु पऱ्यो मैले।
ढाडै सेक्ने कुरा त नगर्नु न बा, जान्छु बरु।
त्यसो भए त्यो धार चाहिँ राम्रोसँग लगाउनु लगाउनु।
ए कृष्ण, पक पक, यहाँ चिया र मकै छ, खाएर जा। अहिले फेरि आँगनबाट आउँदा भोक लाउँछ। खा खा, गुम गुम खा।
अब भोला भोक भोकै काम गर्छ, यो गाउँ डुल्ने अनि यही खाने काम त हो नि, यसको के काम छ र अरू?
ए बा खाएको त रिस नगर्नु न, खाए त खाए आफ्नै बाउको त खाएन होइन।
हेर हेर यसका थुतुनो, होइन छिटो खाएर खुर्कन गइहाल त।
भोला आएपछि त्यसलाई दुई चारवटा कुरा सम्झाउनै पर्ने छ।
तैँले के सम्झाउँछस्?
के सम्झाउनु नि, हरिलठक भएर हिँड्छ, अरूलाई क्वार क्वार्ती हेर्छ अरे। अस्ति साइलीलाई हेरेछ, साइलीको बुढाले झन्डै मारेको अरे।
होइन यही गाउँका मान्छेहरूलाई त त्यसको बानी थाहा हुनुपर्छ नि।
कम्ताको छ त्यो भोला, राम्री केटी देख्नै हुन्न, घुरेर हेर्छ।
ल ल धेरै कुरा नगर, खाइसकिन अझै मकै, छिटो जा।
अब यो काम सित्तैमा त गरिदिँदैन होला नि बा।
कति कुरो घुमाएर गर्न जानेको यसले। पैसो भन्न बरु, पैसो चाहियो भने यसै त यसलाई पैसा देऊ त 25 रुपियाँ।
25 रुपियाँ त ज्याला नै लाग्छ नि, 50 रुपियाँ दिन्न।
हुन्छ हुन्छ, ल बाटोमा झराउलास् नि, राम्रोसित लैजा।
30 रुपियाँ, 5 रुपियाँको त चक्लेट पनि आउँदैन।
यो कति जिस्किरहेछ अहिले, ढाडा बजाइदिन्छु अनि कराइरहन्छ कराइरहन्छ।
गएँ म।
दुईटा छोरा छन्, कस्ता कस्ता, एउटा सोझो छ, अर्को चाहिँ छट्टु, दायाँ बायाँ जताततै भ्याउँछ।
मान्छे धेरै सोझो पनि हुनु हुँदैन र चाहिने भन्दा बाठो पनि हुनु हुँदैन। तर हाम्रो छोरा त एउटा चाहिने भन्दा धेरै बाठो, एउटा चाहिने भन्दा साह्रै सोझो।
हो नि, दिउँसो बारीमा मल बोक्न जानु छ, म भित्र खाना पकाउन गएँ।
ल ल ल जा। के अर्को खुर्पा छैन।
होस्, अब केही अरू गर्छ, फेरि बनाउला। अब
म नआउन्जेल काहीँ ननिस्के है नानी भनेको ढोका छिसिन लाएर कहाँ गएकी हो? पार्वती, ए पार्वती, झन् आज धन्दा सकेर मकै छर्न जानुपर्छ है भने कि कहाँ गएकी होला यो केटी? आओस् न मात्रै, मैले जानेको।
साले खुर्पा बोकेर मलाई तर्साउँछस्?
अब त तर्सिन्छस् भने मैले के भन्नु?
तेरो खुर्पा तेरै गर्दनको दुश्मन बल्ला, विचार गर।
हिरो तरिकाले डाइलग this त केटा, के हो सिनेमाको अडिसन दिन जाँदैछस् कि क्या हो?
हेर्दै जा किस्ने, यो रकी एक दिन टप हिरो बन्छ अनि सबै मान्छे अटोग्राफ लिन मेरो अघि पछि लाग्छन्।
साले जहिले एउटै कुरा गर्छ। थोप्रा हेरेछस् आफ्नो?
त मुला भन्दा त धेरै ह्यान्डसम छु। अनि खुर्पा बोकेर चाहिँ कता हिँडिस्?
एक दुईजनाको गर्दन छिनाल्नु छ, त्यति जान लागेको।
झगडा पर्यो भने सबैभन्दा पहिला तै भाग्छस्, अर्काको गर्दन छिनाल्न हिँड्या भन्छस्।
बाले यसलाई धारिलो बना भनेर पठाएको हुन् क्या, आरन जान लागेको। बरु जमिन त्यतैतिर गफ गर्दै जाम्ला।
लु भो, आराम चाहिँ गइन, बरु पार्वतीको घर छेउछेउ गइन्छ। बिहान बिहानै पार्वतीको दर्शन गर्नु पाएपछि मन पनि खुसी हुन्छ।
पार्वती भनेर कति मोरी हत्या गर्छस्, तँलाई छोरी दिने होइन क्या रे? कास्टको कुरा आउँछ के?
फेरि कास्टको कुरा गर्छस् साले, भेट्लास् नि। पार्वती त मेरी हो, झै झै बाजा बजाएर लाने हो।
देख देख सपना देख, पैसा लाग्दैन क्या रे सपना देख्न? ल अब पार्वतीकोमा गए नि जा, सतीदेवीकोमा गए नि जा, म चाहिँ आरन जान्छु, नत्र बाले ढाड फुस्काउँछन्। पार्वती।
आमा, ए आमा, आमा,
ए आशा, तँ पो आकी? कति कामले आइस?
पार्वती राम्री छे, सबैले हेर्छन्, आफूलाई त कसैले पनि हेर्दैन। त्यही भएर राम्री कसरी बन्ने भनेर पार्वतीसँग सिक्न आएकी नि।
पार्वतीलाई उचाल्ने तिमीहरू नै हौ। राम्री छ भन्यो, उचालिदियो, बुरुक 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 पारिदियो। अलिअलि घर धन्दा सकाउँथे, त्यही पनि अहिले त ठ्याम्मै भएको छ। गाउँ गाउँ डुल्छे, उत्ताउली भएकी छे।
जो पनि पार्वती पार्वती भनेर मरिहत्ते गर्छन्, भाग्यमानी छे पार्वती, सबैले आँखा लाउँछन्।
परे छैन कसैले गुणगान गाउन। गुणगान गाएर के हुन्छ र? हुन त आफ्नै छोरी उस्तै छ, गाउँ गाउँ नचार भने चारे चारै गर्छे, के हुन्छ कुन्नी गाउँ चारेर?
जता गए त्यतै गुणगान सुन्न पाउँछे, मक्ख पर्छे अनि हिँडिहाल्छे नि।
अनि अलिअलि छौ नि तिमीहरू उचाल्ने, फुरुक्क बनाइदिन्छौ, ऊ फुरुक्क भएर हिँड्छे। ल ल, पार्वती कहाँ छे? छिटो पठाइदिए।
मकै छर्न जानु छ आज बारीमा।
भनिदिन्छु भनिदिन्छु ल, तर भेट्न चाहिँ पर्यो। अहिले पनि कुन ठाउँमा गुणगान सुन्दै बसेकी होली।
तँलाई कुरा नकाटी हुन्न होइन? आफ्नै बुढाको कुरा काटेर हिँड्ने तँलाई आनन्द लाग्छ होइन?
अनि यत्रो निलदाम देखेपछि आफै थाहा पाउँदैनन्, मैले भन्नुपर्छ।
अझ बढी बस्छस्। तँलाई मुखाले निलदाम ठोकिएर भएको भन्न सक्दैनस् तैँले? आफ्नै बुढाले पिटेको भन्नुपर्छ।
अनि झुट बोल्दै हिँड्नु म? मैले बोलेको झुट कसले पत्याउँछ?
गाउँभरि मेरो बारेमा के के भनेर सुनाउँछेस्, मलाई मुखै देखाउन लाज भइसक्यो।
तपाईँ चाहिँ दिउँसै रक्सी खाएर झगडा गर्दै हिँड्नुहुन्छ, अनि मैले के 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 भन्नुपर्छ र?
तेरै माइतबाट लिएर आएको हो र मैले खाँदा तँलाई समस्या किन? खाएँ त खाएँ, मेरै कमाइ खाएँ, तेरो कमाइ खाएको छु मैले?
मैले मेलापात गरेर ल्याएको पैसा पनि सबै झिकेर लानुहुन्छ।
ए अब म चोर भएँ तेरो लागि? हँ, चोर भने मलाई बक्स तँलाई।
आमाले कोदालोको बिड खोजेर लिएर छोरी भन्नुहुन्थ्यो, भक्ति दाईसँग पो रहेछ। दाई म यो बिड लग्छु ल, आज बारीमा मकै छर्नु छ।
पार्वती, यो बिट यहाँ पनि चाहिन्छ, न त तँ नै लाग्दैन।
मकै छर्न ठुलो कि तल आउन? मकै छर्न पाइएन भने वर्षभरि के खाने, खान पाइएन भने यति राम्री मान्छे कस्तो होली, राम्री भएन भने मलाई कसले हेर्छ भन्नु त?
तिमीलाई त जसले पनि हेर्छ नि, हाम्री प्याती जस्तो हो र तिमी।
कति राम्रो मेरो दाजु।
पार्वती, तिमी कति राम्री छेउ है। म मुढा ल्याउँछु ल, बसेरै कुरा गरौँ है।
अनि भाउजू के हालत बनाउनु भएको यस्तो? कहिलेकाहीँ त हिम्मत पनि जुटाउनु पर्छ, सधैँ रोएर मात्रै हुँदैन नि। ल अहिले म जान्छु, भक्ति दाई मुढा लिन जानु भएको छ भित्र, अहिले आएपछि गन्थन धेरै गर्नुहुन्छ, अब त रिस पनि मर्छ होला। म जान्छु है।
पार्वती, ए पार्वती, कता गएछि मोरी? कि तैँले भगाइस्? तँलाई त मेरो खुसी कहाँ पोच्छ र? तँलाई प्याती आएमै जा भित्र मुन्नी, जा भनेको सुन्नुहोस्। पार्वती जस्तो श्रीमती भए पो हेरौँ हेरौँ जस्तो लाग्छ। यस्ता प्यातीको अनुहार के हेरौँ? पार्वती।
हामीलाई पनि मायाले हेर पार्वती लै लै लै, हाम्रो पनि मनै त हो नि पार्वती लै लै लै।
तेरो टाउको यो बिले फुट्छ ए रकी लै लै लै, फुटेपछि गाह्रो हुन्छ ए रकी लै लै लै।
पार्वती पार्वती जहिले यही नामको माला जप्छु, तर तैँले बालै दिनस् यार।
माला जपेर हिँड्ने भए जोगी भए भइहाल्यो नि। नामको माला किन जप्नु, रुद्राक्षको माला जपेर हिँड्नु नि।
मा कसम तेरो त नामै दामी छ पार्वती।
बा कसम तेरो त टाउकै काफी छ, फुटाइदिउँ।
हेर हेर यसको रिस। पार्वती तैँले आफूलाई जति नै मैहु ठाने पनि मेरो नभई सुखै पाउँदिनस्।
मैले यो रक्कीको हुने दिन आयो भने आफै आची गरेर आफै खाइदिन्छु।
सुखै सुखमा पाल्छु, रानी हुन्छेस्। मेरा बाले टन्न सम्पत्ति कमाएर राखिदिएका छन्, आमाले जे भने त्यही मान्छिन्। त त भाग्यमानी हो यो रकीको जीवनमा आउन पाउने।
भाग्यमानी हुनु छैन मलाई, तँ जस्तो अवतारसँग आएर भाग्यमानी हुनुभन्दा म अभागी नै बसेको ठिक छ। छट मेरो बाटो।
पार्वती मलाई तेरो यही घमण्डले त फिदा बनाउँछ। अझै कति लोभ्याउँछस् लोभ्या, तर एक दिन त आफै लुरुक्क परेर म कहाँ आउँछस्।
ए पार्वती, कता गएर आइस?
जानु त कता जानु मङ्गली काकी, यही गाउँतिर त हो। तर तपाईँको छोराले स्वतन्त्र भएर गाउँ डुल्न कहाँ दिन्छ र?
के गर्यो फेरि रकीले?
बाटो छेक्छ, सबैलाई आफ्नै बाउको सम्पत्ति हो भन्ठान्छ।
अब त्यसको बाउले त्यही सिकायो त्यसलाई। मैले सुधार्नु खोजेर के सुध्रिन्थ्यो?
कुन दिन भेट्छ त्यसले यो कोदालोको बिड अलि बेसी नै भएको छ।
अरू त के कुरामा बेसी हुनु? तँलाई यो घरको बुहारी बनाउँछु भन्छ, तँलाई पायो भने सुध्रिन्छ पनि होला।
ए अब तपाईँको छोरा सुधार्ने ठेक्का पनि मैले लिनुपर्ने भयो।
ठेक्का नै चाहिँ लिनु पर्दैन के पार्वती? रकीको श्रीमती बनेर यो घरमा आइपुग्छ।
आवारा बदमाससँग बिहा गर्ने यो पार्वतीले नचाहिने कुरा।
हाम्रो घरमा के कमी छ र? सबै थोक छ। बिचरा सावित्री दिदीलाई कति गाह्रो भएको छ, कसरी तेरो बिहा गरिदिने भनेर चिन्ता छ दिदीलाई। त चाहिँ आफ्नो आमाको चिन्दै बुझ्दैनस्।
ल ल, मेरो घरको चिन्ता गर्नु पर्दैन। आज आमाले मकै छर्नु छ भन्दै हुनुहुन्थ्यो, गएँ म, मलाई ढिला भइसक्यो।
सोचै पार्वती, रकी तँलाई पाएन भने बौलाउँछ, बौलायो भने के गर्न त्यसले?
यो धम्की हो कि सम्झाएको? धम्की दिएको हो भने यो पार्वतीलाई मन पर्दैन नि फेरि।
कस्ती केटी हो यो, कुरै बुझ्दिनँ। कस्तो खालको केटा चाहियो यसलाई?
भोला के हेरेको? म राम्री छु त्यही भएर हेरेको हो। राम्री भएर हेरेको होला भन्ने ठानेको त टल्ल परेर हेर्दो रहेछ। खै सब।
सबकी हूँ प्यारी। घरकी एक्ली म छोरी, सबले भन्छन् नक्कली मोरी। म हुँ पार्वती, म हुँ पार्वती, म हुँ पार्वती, म हुँ पार्वती। पार्वती